अहिले चाहिँ हामी ठ्याक्क नेपाल र इन्डियाको बोर्डरको छेउमा छौँ। अनि यो जुन माथि देखिँदैछ यो बोर्डर। सो गाइज, अहिले चाहिँ म भाइजर खोल्नु पर्यो। यो धुलोले गर्दाखेरि चाहिँ यो खोल्नै मन लागेको छैन होइन। अहिले म कहाँ छु भन्दाखेरि पछाडि म देखाइदिँदैछु। अच्छा, विराटनगरको मेन पहिलेको जुन थियो त्यो अहिले चेन्ज भएर यहाँको संरचना चाहिँ पुरै भत्किसकेको छ होइन, नयाँ बन्ने छ र अहिले अब पहिले जस्तो थियो त्यस्तो छैन होइन। सो त्यही भएर देखाउँदैछु यहाँ। अनि यता हामी माथि देख्न सक्छौँ नेपालको झन्डा, दुईवटा झन्डा छ होइन। अनि आज चाहिँ म के गर्छु भन्दाखेरि आज हेलमेट खोल्न मन लागेको छैन होइन, धुलो र गर्मीले गर्दा पनि धेरै भएको छ र आइएम तामाङहरू पनि आउनुभएको छ, उहाँहरूलाई चाहिँ म अलिकति अगाडि भेट्नेछु होइन। त्यसपछि ताया ब्लग पनि आउनुभएको छ, त्यसपछि विवेक ब्रो पनि आउनुभएको होला, सो उहाँलाई भेट्नेछु अगाडि। सो आज कहाँ जानेछौँ भन्दाखेरि हामी चाहिँ जोगमनी जानेछौँ। सो जोगमनी जाने दुईवटा बाटो छ होइन, त्यो म पछि भन्नेछु। सो अब चाहिँ होइन ब्लगलाई नै स्टार्ट गरौँ। सो वाट्सअप लभली पिपुल, दुई दिनको जिन्दगीमा घुम्नुपर्छ, रमाउनुपर्छ र नदेखेको नपुगेको ठाउँलाई एक्सप्लोर गर्नुपर्छ र तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। र मेरो हबी भनेको त यो राइड हो है। सो हरेक शनिबार चाहिँ म राइड गर्छु र आज पनि होइन अलरेडी मैले भनिसकेको छु साथीहरूलाई अगाडि भेट्नेछु। र अहिले चाहिँ म बस स्ट्यान्डतर्फ जाँदैछु होइन विराटनगरको। अनि हेरौँ बस स्ट्यान्ड पनि कति चेन्ज भएको छ त्यसलाई पनि हेर्नेछौँ हल्का। अनि त्यसपछि सिधै सिधै हामी चाहिँ जोगमुनीतर्फ लाग्नेछौँ। पहिलेको विराटनगरको बस स्ट्यान्ड र अहिलेको परिवर्तित विराटनगरको बस स्ट्यान्ड यहाँ हेर्न सक्छु। म बिस्तारै देखाउँदैछु होइन, तर म यहाँ रोक्ने छैन, म अगाडि नै बढ्नेछु। र पहिलेभन्दा धेरै परिवर्तन भइसकेको छ हाम्रो विराटनगर प्रदेश नम्बर 1 को राजधानी। सो यतापट्टि हामी देख्दैछौँ रत्न होटल। अनि हाम्रो साथीहरू चाहिँ अगाडि बढिसक्नु होला, सो अगाडि बढौँ। अब गाइज भन्न होइन, गाइज चाहिँ भन्नु, अब ठुल्ठुला गाडीहरू हिँड्ने नै हो, किन भन्दाखेरि भन्सार अगाडि छ। अब पहिलो भन्सारको सबसे बढी सामान भित्रिने रक्सोल हो, सुनौली। अनि यो हाम्रो कुनै एउटा चोक हो, तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला होइन यो। र जानु जानु जानु। अनि यो बाटो पनि उता जोगमुनी जान्छ होइन, तर हामी चाहिँ आज हाइवे हुँदै जाँदैछौँ। यो बाटो बन्दैछ, सो त्यो बाटोलाई मैले चाहिँ हेर्ने र देखाउने कोसिस गर्दैछु। बिना भिजामा इन्डिया जानको लागि अब भिजा मैले भने होइन, इन्डिया जानको लागि त भिजै चाहिँदैन गाइस। यो बाटोमा चाहिँ होइन अब यस्तै हो, कन्टेनर बोकेकै गाडीहरू चाहिँ देख्न पाइन्छ, किन भन्दाखेरि अगाडि अब जोगमनी रानी भन्सार हो। सो I guess होइन रानी भन्सारै होला। पट्टि अब यो बाटो बन्न आउनलाई होला होइन, गिटीहरू पुरै राखेर चाहिँ यो बाटो बन्न तयारीमा छ। सो नेक्स्ट भ्लगमा चाहिँ होइन यो बाटो बनेको देख्न पाउनेछौँ होला हामी। सो हाम्रो जीवन ब्रोहरू चाहिँ अगाडि गयो जस्तो लाग्छ, अब आउँदैछ भने ठिकै छ। यहाँ के भयो, सफारी भाँचिएछ ल, के भएछ, सफारी गएछ त भाँचिएछ। अब के भएछ, सफारी गएछ त भाँचिएछ। अब के भएछ, सफारी गएछ त भाँचिएछ। अब अनि अब जोगमनीको बारेमा भन्दा त्यति डिटेल त मलाई थाहा छैन, तर हामी विराटनगरवासीहरू र हामी दैवन धरानबाट पनि होइन सामानहरू किन्नको लागि चाहिँ लाइट बालेको छैन यार, कि सामानहरू किन्नको लागि चाहिँ प्रायः अब यहीँ नेपालभित्र भन्दा चाहिँ होइन जोगमनी चाहिँ सस्तो पाउँछ अरे। र खास गरेर चाहिँ बिहेहरूको सामानहरू, अब त्यो सिँगारहरूको सामानहरू, के के साडीहरू हुन्छ नि, त्यो सबै किन्न चाहिँ यतै आउने गर्दछन्। अनि अब हेरौँ भित्र के छ। जोगमनी धेरै भयो, म पनि नआएको होइन। अनि यहाँ देख्न सक्छौँ यसरी नै रोड सडक चाहिँ निर्माण हुँदैछ, यहाँ देख्न सक्छौँ होइन, यसरी सडक चाहिँ निर्माण कार्य चलिराखेकै छ। धुलै धुलोले भरिएको हाम्रो विराटनगर, धुलोको सहर विराटनगरमा अहिलेको लागि है, पछिको लागि होइन, अहिलेको लागि चाहिँ धुलोको सहर विराटनगर भन्दैछु। किन भन्दाखेरि अगाडि बाटो अब बन्दैछ होइन, त्यही भएर धुलोहरू उडिराखेको छ, त्यही भएर चाहिँ मैले भनेको है। अगाडि बढौँ। ओहो साइकल लडेछ हौ यहाँ त, क्या झ्याप हो क्या हो, साइकल लडेछ हौ यहाँ त, क्या झ्याप हो क्या हो। अब चाहिँ राम्रो बाटो आयो। सो अब चाहिँ धुलो मैलो छोडी होइन सरसफाइको विराटनगरमा चाहिँ स्वागत छ अरे। सो यहाँदेखि चाहिँ होइन बाटो बनेको रहेछ, यता चाहिँ धुलो उडेको देख्न पाइएको छैन। धुलो उडेन भने राइड गर्न पनि मजा आउँछ।
र म आफ्नो लेनतिर लाग्छु। जोगबनी भनेको त्यही लगभग विराटनगर चाहिँ 6-7 किलोमिटर होला होइन, मलाई पक्कै याद चाहिँ भएन है। तपाईँहरूलाई थाहा छ भने पछि कमेन्ट गरिदिनु होला होइन कमेन्ट बक्समा। जे होस् उतादेखि है यता चाहिँ यतापट्टिको बाटो चाहिँ राम्रो बनाइसकेको रहेछ, जहाँ चाहिँ बम्पी पनि छैन। त्यहाँ अगाडि बम्प भएर कस्तो गाह्रो हुन्थ्यो है। सो बम्पी रोड भएर चाहिँ होइन त्यहाँ चाहिँ भ्लग गरिनँ र अहिले यता गर्दैछु। बाटो धेरै राम्रो छ, अलिकति अगाडि चाहिँ त्यस्तै रहेछ होइन, हेरिसक्नुभयो होला। अनि यो कन्टेनरहरू अब इन्डिया छिर्नको लागि होला, सामानहरू चाहिँ डेलिभर गरिसकेर चाहिँ होइन अब उता आफ्नो गन्तव्यतिर लाग्नको लागि चाहिँ होला। अनि यो चाहिँ एउटा नयाँ बाटो बनेको रहेछ, नेपाल भारत सहयोग परियोजना भनेपछि ठुलो कन्टेनर गाडीहरू चाहिँ यतैबाट जाने रहेछ, नयाँ बाटो बनेको भनेर सुनेको थिएँ। सो यही बाटो रहेछ होइन, तर हामी चाहिँ यता नगएर अब यता लाग्नेछौँ। जोगबनी धेरै टाढा छैन। पहिला हाम्रो साथीहरू चाहिँ कहाँ हुनुहुन्छ म फोन गर्नु पर्यो होइन। राम राम राम, यो सफारीको आवाज कति ठुलो हो मोटरको। यसरी साइड साइडमा चाहिँ होइन गाडीहरू देखिसकेपछि चाहिँ के फिल भयो भन्दाखेरि हामी जोगबनी आइपुग्यौँ। कताबाट लानुपर्ने हो, यतैबाट टेम्पो जाँदैछ, म पनि यतैबाट लाग्नु पर्यो। यहाँ गाडी यतैबाट जानु पर्यो, चेक अगाडि होला, सो टेम्पोकै पछि लाग्ने हो।
खराब हो गया, मेरा सुनता नहीं है। आए जायदाद का सब चोरी हो गया बाइक।
अरे ऐसे कोई ईमानदार आदमी पैसा मांगे तो भी नहीं हम लोग दे नहीं सकते, क्योंकि सब झूठ बोलते हैं। इसलिए आप जाइए दूसरी जगह पे ट्राई कीजिए, ठीक है ना। आप खराब है, आँख दिखाए हैं तो झूठ बोल रहे हैं आप।
नहीं देखा है बाबू,
आँख खराब है तो दिखाइए, हम पैसे दे देंगे, नहीं तो नहीं देंगे, सीधी बात।
झूठ नहीं बोलते, नहीं देखा।
हाँ कुराहरू थियो होइन। सो एकछिन हामी अब बाइकमा आएका थियौँ। बाइक पछि चाहिँ होइन गाइज, किन भन्दाखेरि हामी हिँड्दैछौँ भन्दाखेरि यो दुईवटा रिजन छ। एउटा हाम्रो ब्रोको यहीँ साथीको घर रहेछ, सो त्यहाँ हामीले चाहिँ बाइक राखिदियौँ र यहाँ बाइक नल्याउनुको कारण चाहिँ हामीले राम्रै भयो, किन भन्दाखेरि बाइकमा चाहिँ जाममा फसिने रहेछ। अब हिँड्दै जाँदा त सजिलो हुन्छ, सुई सुई निक्लिन सकिन्छ होइन। सो अहिले चाहिँ हामी रानी भन्सारको छेउमा छौँ र यो भन्सार चाँडै बन्द हुँदैछ जानकारीको लागि होइन। अर्को उता खुल्दैछ इन्डो उसको, त्यो अलरेडी त्यहाँ मैले देखाइसकेको छु। अनि हिँडेर होला अलिकति बोल्न अप्ठ्यारो भइरहेछ होइन। सो अगाडिपट्टि हेरौँ, यस्तो जाम छ। अनि बाइक ल्याएको भए सजिलो हुन्छ त, हुँदैन थियो नि पक्कै होइन। सो अब हिँड्दै अगाडि जाउँ बोर्डरतिर है त। पारीबाट सामानहरू किन्न आएको होला। हामी के किन्न आएको अरे आज?
हामी लसुन।
लसुन किन्न आएको। लसुन गाइज, लसुन किन थाहा छ? लसुन महँगो भएको छ। प्याज पहिले महँगो भएको थियो, तर अहिले चाहिँ लसुन महँगो भएको छ, त्यही भएर लसुन किन्न चाहिँ हामी आएको छौँ। सो हामी आज नेपालबाट चाहिँ होइन इन्डिया गएर लसुन किनेर फर्किनेछौँ है त। हिँड्दै जाने बाटो चाहिँ यो रहेछ होइन, गाडीहरू जाने जुन यता देख्दैछौँ त्यो हो, र हामी चाहिँ यहाँबाट हिँड्दै जानेछौँ यता साइड हुँदै। सो हामी चाहिँ अहिले होइन सानो इन्क्वायरी पछि त्यहाँ चाहिँ बोर्डरमा चाहिँ भिडियो गर्न पाउँदो रहेन रहेछ होइन। सो हल्का गफ भयो, त्यसपछि उहाँलाई सम्झाउनु भयो र त्यो केही ठुलो इस्यु भएन होइन। आइडी प्रुफ माग्नुभयो अनि हामी ब्लगर भनेपछि उहाँले छोडिदिनु भयो, च्यानल चेक गरेपछि होइन। अनि अहिले चाहिँ हामी कहाँ जान्छ, भिडियो पनि डिलिट गर्न लाग्यो।
भिडियो पनि डिलिट गर्न लाग्यो भन्नु नि।
विवेकलाई ट्रेन देखाउन जाँदैछौँ। ट्रेन चाहिँ यहीँ छुट्यो होइन। अब विवेकलाई हामी के गर्छौँ भन्दाखेरि ट्रेनको इन्जिन मात्रै हेराउँछौँ, जुन इन्जिन चाहिँ यहाँ अगाडि छ है। अब पछि उहाँ गएर चाहिँ हामी हेर्नेछौँ। त्यो बिना भिजा है हामी चाहिँ इन्डियामा आएका छौँ। यो चाहिँ अब इन्टरनेसनल ब्लग हुनेछ। यो पछाडि गाइस जुन देख्दैछौँ होइन, यही इन्जिन, ट्रेनको इन्जिन चाहिँ होइन। अनि बाँकी अब यतापट्टि स्टेसन छ, सो हामी स्टेसनभित्र जानेछौँ। अहिले चाहिँ हामी जोगबनीको ट्रेन स्टेसनमा आइसकेको छौँ। अनि यता चाहिँ यो जुन ट्रेन छ त्यो सीमाञ्चल ट्रेन हो, जुन चाहिँ दिल्ली जान्छ होइन। त्यो लागिरहेको छ, बेलुका 8 बजे छुट्छ। अनि यतापट्टि जोगबनी भनेर लेखेको चाहिँ कहाँ छ भन्दाखेरि होइन, जोगबनी यहाँ छ है गाइस। सो जोगबनी चाहिँ यहाँ छ लेखेको होइन, यतापट्टिको ट्रेन हो, इन्डियाको यो लास्ट ठाउँ हो जहाँ चाहिँ ट्रेन आउने होइन। यहाँबाट चाहिँ अब प्रायः हामी चाहिँ अब दिल्ली सेल्ली जानु पर्ने यतापट्टिकोले चाहिँ यहीँबाट जाने गर्दछ। र अघि भनिसकेँ सीमाञ्चल त्यहाँ छ, राति 8 बजे छुट्छ अरे। तर यो सीमाञ्चल चाहिँ लास्टै ढिलो चल्छ। अहिले चाहिँ हामी ट्रेनभित्र छौँ, लोकल ट्रेनभित्र। यो लोकल बग्गी नै हो होइन, अर्को पनि हुन्छ, यो पनि हुन्छ। अनि यो चाहिँ जस्ट ट्रेन आएको रहेछ, त्यही भएर हामी भित्र छौँ। अनि यो भनेको जुन चाहिँ बाथरुम हो, टोइलेट, यो पनि टोइलेटै हो। अनि बस्ने चाहिँ ठाउँहरू यसरी हुन्छ। यो जुन दिएको छ यो उभिनको लागि, समातेर उभिनको लागि होइन। अनि हामी अगाडिबाट चाहिँ तल झर्नेछौँ होइन। सो गाइस अब चाहिँ यो ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। अनि फेरि नयाँ कुनै डेस्टिनेसनमा चाहिँ होइन भेट्ने भन्दै होइन त्यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्छु है त।